गत विक्रम सम्वत 2023 सालमा एसएलसी उत्तीर्ण गरेका उनले भारतको पन्तनगर युनिभर्सिटीबाट कृषि शिक्षामा स्नातक तह पूरा गरी आफ्नो जीवनको आधा आधी समय नेपाल सरकारको सरकारी सेवामा कृषि अनुसन्धानको क्षेत्रमा काम गरेका खड्क भक्त। उनले अहिले 4 बिघा क्षेत्रफलको जग्गामा आफैले विभिन्न प्रकारका तरकारी लगाएका छन्। उनले विगत 4 वर्षदेखि सरकारी जागिरबाट बिदा लिएर तरकारी खेतीमा लागिरहेका छन्। अहिले तरकारीमा विशेष गरी विषादी रहित राजमा, टमाटर, आलु खेती र गहुँ मुसुरोको खेती पनि गरिरहेका उनी जीवातु प्रविधिबाट रासायनिक मलको उन्मूलन अभियानमा लागेका छन्।
प्राङ्गारिक खेतीमा के हुन्छ भने यो जुन विभिन्न किसिमका यो रासायनिक मलहरू, विभिन्न किसिमका रासायनिक विषादीहरू, यिनीहरू सबै केही नराखेर अनि प्राङ्गारिकका केही नियमहरू छन्, त्यो नियमहरू पालना गरेर गरिएको खेतीलाई, त्यस्तो खेतीलाई प्राङ्गारिक खेती भन्छन्। प्राङ्गारिकमा अब अहिले देशमा या विश्वमा अन्त पनि प्राङ्गारिक खेती गर्छन्, तर त्यसमा र हाम्रो यो प्राङ्गारिकमा फरक छ फेरि।
जसबाट माटो र मानिसको जीवनको समेत रक्षा हुने उनको धारणा छ। उनले अहिले स्थानीय गाउँभरिका गाई भैँसीको गोबर र पिसाब खरिद गर्ने गरेका छन्। जीवातु प्रविधिबाट झोलमोलको प्रयोगले बाली नालीलाई पौष्टिक मात्र प्राप्त हुने नभई बाली आफै रोगसँग लड्न सक्ने तथा मानिसको स्वास्थ्य र माटो समेत नबिग्रिने उनको भनाइ छ।
अब लेट ब्लाइट लायो, डडुवा लायो भने एउटा, अनि अर्ली ब्लाइट आयो भने अर्को पनि धेरै समस्याहरू किसानका हुन्छन्। जस्तो यहीँ तपाईँले हेर्नुहुन्छ भने अब मेरो यो सानो खेतमा पनि अब मसुरो पनि छ, आलु पनि छ, गहुँ पनि छ, राजमा पनि छ, गोलभेडा पनि छ। अब पानथरी बाली त यहीँ नै छन् होइन। पानथरी बालीमा अब हरेक बालीमा दुई तिनवटा रोग, दुई तिनवटा किरा त हुन्छन्। अब एउटा बालीमा सालाखाला 5वटा मात्र समस्या भन्ने हो तपाईँहरूलाई बुझाउनलाई भने अब 25वटा समस्या यहाँ देखियो हेर्नुहोस्।
सरकारी सेवाको धेरै वर्षको अभ्यासबाट जीवात अध्ययनमा निकै सफलता मिलेको बताउँदै उनले स्थानीय स्तरबाटै तरकारी तथा अन्य बालीनालीका बिउ उत्पादन समेत गर्ने गरेका छन्। उनले आफ्नै अनुसन्धानबाट जीवातु नाम गरेको बाली भिटामिनको समेत एक कम्पनीलाई उत्पादनको जिम्मा दिएका छन्। अर्गानिक तरकारीको उपयोगिताबारे पनि उनले अहिले आफ्नै खर्चमा स्थानीय सञ्चार माध्यममा जानकारीमूलक सूचना पनि दिने गरेका छन्। स्थानीय स्तरमा अर्गानिक सम्बन्धी चेतनामूलक कार्यक्रमहरूको आफैले आयोजना समेत गर्ने गरेका छन्। कृषि क्षेत्रमा रासायनिक मलको प्रयोगले एक दिन कृषि योग्य जमिनहरू मरुभूमिमा परिणत हुने भयावह अवस्थाबाट नेपालीहरूले बेलैमा विचार पुर्याउनु पर्ने आवश्यक देखिन्छ। बाराबाट सहकर्मी श्याम गुप्ताको रिपोर्ट।